शहीदहरूप्रति सम्मान र सम्पूर्ण जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने 72 जना अहिलेसम्म घोषणा भइसकेको छ। 72 जना सम्पूर्ण शहीदहरूको उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँहरूको आत्माको वैकुण्ठवासको कामना गर्दछौँ र सम्पूर्ण शोकाकुल परिवारहरूप्रति हामी समवेदना पनि प्रकट गर्दछौँ। आदरणीय महानुभावहरू, अब हाम्रा जरकिलो महाअभियानका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूलाई दियोमा बत्ती बालेर यो श्रद्धाञ्जली सभालाई म श्रद्धाञ्जलि सभाको समुद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि यहाँ साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामीले उहाँहरूको आत्माको वैकुण्ठवासको कामना गर्दै उहाँहरूका शोक सन्तप्त परिवारहरूको चाहिँ यस दुःखको घडीमा शोकलाई शक्तिमा बदल्न सक्ने शक्ति प्राप्त होस् भनी पशुपतिनाथसँग हामी प्रार्थना गर्दछौँ। त्यसै गरी डाक्टर गोविन्द शरण उपाध्यायज्यूलाई पनि म दीप प्रज्वलन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा सङ्कल्पकर्ता उर्मिला अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका वरिपरिका सम्पूर्ण महानुभावहरूलाई यो श्रद्धाञ्जलि सभामा दीप प्रज्वलन गर्नको लागि र हाम्रा शहीदहरू जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ, म गर्दछु। र त्यसै गरी उहाँका सम्पूर्ण परिवारहरू जो शोकाकुल हुनुहुन्छ उहाँहरूको प्रति पनि समवेदना हामी प्रकट गर्दछौँ। र आज यो शोक सभामा हामी यहाँ दीप प्रज्वलन गरिरहेका छौँ। हजुरहरू पनि यहाँ समावेश हुन सक्नुहुन्छ। सम्पूर्णलाई यो खुल्ला छ। सबै महानुभावहरू हजुरहरू यहाँ आएर यहाँ चाहिँ समावेश हुन सक्नुहुन्छ, दीप प्रज्वलन गर्न सक्नुहुन्छ। हामी आज हाम्रो जरकिलो महाअभियानद्वारा आयोजना गरेर सम्पूर्ण शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र
फुलहरू खोलेर राखिदिउँ है, फुलहरू फुल राख्नु भने चाहिँ अबै राख्ने।
अब दीप प्रज्वलन भइरहेको छ, हजुरहरू पनि यहाँ समावेश हुन सक्नुहुन्छ। र दीप प्रज्वलन सँगसँगै फुल चढाउनलाई पनि सक्नुहुन्छ। हजुरहरूले शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न सक्नुहुन्छ। सबैलाई खुल्ला छ। आज हामी यस चोकमा, दमनको चोकमा जरकिलो महाअभियानद्वारा आयोजना गरेर सम्पूर्ण 72 जना शहीदहरूको प्रति हामी श्रद्धाञ्जली श्रद्धाभाव व्यक्त गर्दछौँ, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। तपाईँहरू पनि समावेश हुन सक्नुहुन्छ, दियो प्रज्वलन गर्न सक्नुहुन्छ। 72 जनाको लागि 72वटा हामीले यहाँ दियो ल्याएका छौँ, माटोको दियो, र त्यसमा दीप प्रज्वलन गरिरहेका छौँ। हजुरहरू सम्पूर्ण न्यायप्रेमी जनसमुदाय तपाईँहरू पनि यो उपस्थित हुन सक्नुहुन्छ, दीप प्रज्वलन गर्न सक्नुहुन्छ। यस शोक सभामा हजुरहरू समावेश हुन सक्नुहुन्छ।
पुरामामा पनि फुल चढाइन्छ।
हाम्रो राज्यको दमनबाट 72 जना अहिलेसम्म हाम्रा जेनजी नवयुवाहरूले शहादत प्राप्त गरिसक्नु भएको छ, उहाँहरूलाई मारिएको छ भने अझ थप पनि बढ्दै जाने सम्भावना छ। सयौँ जनाको शहादत पछि यो राज्य सत्ता फर्किएको छ। अहिले अन्तरिम सरकार गठन भइसकेको छ हाम्रो। अब हामी एकैछिन एक मिनट मौन धारण गर्नेछौँ। सम्झना घिमिरेज्यूलाई अब म ढिला नगरिकन यो जेनजीको आह्वानमा भएको आन्दोलनमा शहादत प्राप्त गर्नुभएका महान शहीदहरू जो 72 जना अहिलेसम्म घोषणा गरिसकेको छ, अझै पनि बढ्न सक्ने सम्भावना छ। सयौँ जनाको बलिदानबाट प्राप्त गरिएको यो अन्तरिम सरकारलाई टिक्न नदिनको लागि, प्रतिक्रान्तिको लागि अब फेरि तुरुन्तै पहिलाका पुरातनवादी दलहरू संयुक्त छौँ। अब त्यही माओवादी, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही जसोपा, त्यही लसोपा, त्यही मधेसवादी भनेर बस्ने होइन। अब हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। हाम्रा जेनजी पुस्ता 13 वर्षदेखि 28 वर्षसम्मका भाइ बहिनीहरू, नवयुवाहरूलाई अब हामीले समाहित गरेर हामीले उहाँहरूलाई सरकारमा ल्याएर नेतृत्व गर्न दिएर अब हामी अगाडि बढ्नुपर्छ। हामीले कसैले पनि लाखा र पाखा गर्नु हुँदैन। हाम्रा आसेपासे झोलेहरूलाई मात्र होइन, चम्चेहरूलाई मात्र होइन, विज्ञहरूलाई, देशप्रेमी महानुभावहरूलाई हामीले अब देशको नेतृत्व गर्न दिनुपर्छ भन्दै अब म यस श्रद्धाञ्जलि सभाको अन्त्यतिर आइपुगेका छौँ र आफ्नो भनाइ राखिदिनु हुन जरकिलो पार्टीका अध्यक्ष लोकनाथ प्याकुरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म जरकिलो महाअभियानको केन्द्रीय प्रवक्ता पीएचडी स्कलर अरुण पौडेल यस कार्यक्रमको सञ्चालनमा भएका गल्तीहरूलाई फेरि सच्याउने बाचा गर्दै बिदा हुन्छु। र म यो माइक्रोफोन हाम्रो अध्यक्ष, जरकिलो पार्टीका अध्यक्ष, हाम्रो जरकिलो महाअभियान अन्तर्गत 14वटा संस्थाहरू छन्, त्यस अन्तर्गत पार्टी पनि रहेको छ। त्यस मौलिक जरकिलो पार्टीका अध्यक्ष लोकनाथ प्याकुरेलज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। हस्त नमस्कार। सम्पूर्ण शहीदहरूको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारहरूलाई यो शोकलाई शक्तिमा परिवर्तन गर्ने साहस भगवान पशुपतिनाथले दिउन् भन्दै म यो माइक्रोफोन अध्यक्षज्यूलाई हस्तान्तरण धारण गर्दछौँ। र सुरु भयो 1 2 3।
नमस्कार सबैमा। भदौ 23 गते सामाजिक सञ्जालमा लगाइएको जुन प्रतिबन्ध फुकुवा गर्नुपर्छ, चरम भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो देशमा सुशासन कायम हुनुपर्छ भन्ने माग राखेर शान्तिपूर्ण आन्दोलन गरिरहेका निहत्था जेनजी समूह, ती समूहका युवाहरूलाई, कोही कलेज ड्रेसमा थिए, कोही स्कुल ड्रेसमा थिए, उनीहरूलाई टाउकोमा छातीमा गोली हानेर 72 जनाको हत्या गरिएको छ। त्यो शान्तिपूर्ण आन्दोलनमा जनकिलो महाअभियानको पूर्ण समर्थन थियो। हामीले फेसबुक, ट्विटर बन्द थियो, टिकटक मार्फत शुभकामना दिएर साथसाथै तपाईहरूको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ हुन सक्छ, राज्य सत्ताबाटै घुसपैठ गराएर दमनमा उत्रिन सक्छ, त्यही भएर होस गर्नुहोला भनेर आवश्यक सन्देश हामीले टिकटक मार्फत प्रवाह गरेका थियौँ। भइदियो के, भदौ 23 गते घुसपैठ भयो। त्यो घुसपैठमा टेकेर छातीमा टाउकोमा गोली हानेर ठाउँको ठाउँ 19 जनाको हत्या गरियो। यो नेपालको सत्तावृत्तमा लामो समयदेखि भ्रष्टाचार गरेर हालिमुहाली गरिरहेका दलहरूले मान्छे मारेर भए पनि, देश चिप्याएर भए पनि, पुरै देश जलाएर भए पनि आफू सत्तामा टिकिरहन खोज्छन् भन्ने कुरो त्यो हामीलाई पटक पटकको आन्दोलनले देखाइसकेको छ। तर यो पटक जेनजी समूहको आह्वानमा जुन आन्दोलन भयो र त्यो आन्दोलनको बलले आज कपुतन्त्र भागाभाग गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले शहादत प्राप्त गरेका शहीदहरूप्रति पुनः नमन व्यक्त गर्दछौँ, पुनः धन्यवाद ज्ञापन गर्दछौँ। यदि ती युवाहरूले आँट नगरिदिएको भए आज पनि पूर्व हत्यारा केपी शर्मा ओली हुन्थे यहाँ। अनि उनका आसेपासे झोलेहरू बा आमा भन्ने हो कि के भन्ने हो त्यो भन्दै जय जयकार गरिरहेका हुन्थे। तर हामीले प्रत्यक्ष के देख्यौँ, त्यत्रो युवाहरूलाई ढालेर मारेर तैपनि राजीनामा दिन्न भनेर अन्तिम अवस्थासम्म पनि जबसम्म सेनाले तपाईँले राजीनामा दिनु भएन भने हामी सुरक्षा दिन नसक्ने अवस्थामा पुग्यौँ भनेपछि बल्ल राजीनामा दिएर हेलिकप्टरमा भागेका छन्। उनलाई आफ्नो सत्ताको भन्दा बढी प्रेम कसैको छैन भन्ने कुरो त्यो हत्या गरेपछि देखिएको कुरो भयो। अब के जेनजीको जुन शहादत छ त्यसलाई खेर जान दिनुहुन्छ त? यो देशमा भ्रष्टाचारलाई पूर्णतया न्यूनीकरण गर्नुपर्नेछ, तर त्यसको लागि पुराना भ्रष्टहरूलाई एक एक सम्पत्ति छानबिन गरेर तिनलाई जेलको कटघरामा हालेर तिनको सम्पत्तिको राष्ट्रियकरण गर्नुपर्छ। त्यसमा जरोकिलो महाअभियानले पूर्णतया सहयोग गर्नेछ। एउटा कुरा। दोस्रो, जेनजी समूहको जुन आन्दोलन थियो त्यो आन्दोलन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि पनि थियो। अब जुन चुनाव हुन गइरहेको छ, वर्तमान व्यवस्था अन्तर्गत जाने हो भने संसदीय व्यवस्थाको निर्वाचन हुन्छ। फेरि पनि संसदीय व्यवस्थाको निर्वाचन गर्ने हो भने जेनजीका युवाहरूले बगाएको रगत खेर जान्छ। त्यही भएर हाम्रो पनि माग के छ भने नेपालको संविधान 2072 को धारा 61 को उपधारा 4 बमोजिम जसरी प्रधानमन्त्रीलाई राष्ट्रपतिले नियुक्ति गर्नुभयो, उक्त धारामा टेकेर नेपालमा अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारीको हुनुपर्छ, संसदीय व्यवस्थाको हुनुहुन्न, नत्र जेनजीको रगतले श्राप्नेछ। त्यसको लागि जरोकिलो महाअभियानले पहिले पनि समर्थन गरेको थियो, पहिले पनि एजेन्डा उठाइरहेको थियो। जेनजीको मागलाई अझ सपोर्ट गर्दै यो एजेन्डामा अझ अग्रसर हुनेछौँ र जेनजीको शहादत पुरा भएको छैन। फेरि पनि तिनै हत्याराहरू टाउको उठाउँछन्, हामी फर्क्यौँ भनेर अब हत्याराहरू आफ्नो कार्यालय छिर्छन्, टोल टोलमा गुन्डा थुपार्छन्, तिमीहरूलाई जानेको छु, आइज खुकुरी राखेर तैँले भने मिल्यो भने तँलाई काट्छु, मैले भने मिल्यो भने मलाई काट भन्ने खालको वार्निङ दिइसकेका छन्। फेरि पनि तिनै हत्याराहरू सलबलाउने, तिनै हत्यारालाई भोट दिने अनि फेरि तिनै सत्तामा पुग्ने हो भने 72 जनाको शहादतमाथि अपमान हुन्छ। त्यही भएर यही मञ्चबाट आग्रह गर्न चाहन्छु, जेनजीका युवाहरूको सच्चा श्रद्धाञ्जली त्यो बेलामा पुरा हुन्छ जब उनीहरूले साँच्चै नै जेका निम्ति आफ्नो ज्यान आहुति दिएको हो त्यो लागू हुन्छ। जुन दिन भ्रष्टहरूलाई कारवाही गरिन्छ, जुन दिन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अथवा प्रधानमन्त्रीहरूले प्रधानमन्त्रीको व्यवस्था हुन्छ, त्यो दिनबाट मात्रै यो देशमा युवाहरूले बगाएको रगतको सार्थकता हुनेछ भन्दै आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। साथै जेनजीका युवा समूहहरूको जुन हत्या गरिएको छ उहाँहरूप्रति फेरि एकपटक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा हाम्रो पनि समवेदना अर्पण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो जेनजी समूहबाट जुन आह्वान गरिएर आन्दोलन भएको थियो भदौ 23 गते र 24 गते, त्यस दिन जुन आन्दोलन भयो, जुन भ्रष्टाचार विरुद्ध आन्दोलन भयो, जुन जवाफदेहिता नभएर आन्दोलन भयो, त्यो सम्पूर्ण जवाफदेहिता जुन चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन भयो, त्यो आन्दोलनलाई दबाउनको लागि जुन टपुतन्त्रहरू होइन दबाउनको लागि लागेका थिए, तिनीहरू विरुद्ध अब हामी जागेर उठेर लाग्नुपर्छ। यदि यस देशमा भ्रष्टाचार मौलाउने, जवाफदेहिता नखोज्ने, लोकतन्त्रलाई राम्रोसँग पालना नगर्ने खालको नेताहरूको हाइली मुहाली भयो भने यो देश कहिले पनि बन्नेवाला छैन। यही चरम निराशको बीच हाम्रा जुन युवा समूहहरूले आन्दोलन गर्नुभएको थियो, अब यो देश छोडेर जाने त धेरैजना जाँदै गर्नुभएको देखिन्छ, तर यही देशमा बस्नुपर्छ, यही देशमा केही गर्नुपर्छ, यो देशमा गरेर खाने वातावरण भएन भनेर जुन युवाहरू तात्नु भएको थियो, यदि त्यो वातावरणलाई पनि अझ दबाउन खोजियो भने यो देशलाई सुधार्ने कसले हो त? यदि यो देशलाई साँच्चीकै माया गर्ने युवाहरू छौँ भने हामीले अहिलेसम्म भएका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जो जो पनि छ, जो जो देश विरुद्ध लागेका छन्, जो जो नेपालीहरूलाई मारेर हुन्छ कि जे गरेर हुन्छ, हामी बस्नै पर्छ। हेर्नुभयो हजुरहरूले पैसा कति थुपारेर राखेको छ। यस्तो हो देशलाई गर्नुपर्ने? देशलाई माया साँच्चीकै गर्ने हो भने त जनताको बारेमा सोच्नु पर्यो। जनतालाई कसरी अगाडि लैजान सकिन्छ, नेपाललाई कसरी विश्व सामु अगाडि बढाउन सकिन्छ भनेर सोच्नु पर्यो। त्यो नसोचेको देखेर हाम्रा जुन जेनजी समूहहरूले, हाम्रा जुन हामी युवाहरूले लागेर आन्दोलन गर्यौँ, त्यो आन्दोलनलाई दबाउन यिनीहरू नेताहरू कतिसम्म लागेका? यस्तो लाग्ने हो भने हामी झन् एउटा शक्ति होइन, दोब्बर शक्तिको रूपमा हामी सडकमा उत्रिन तयार हुनुपर्छ। कतिसम्म छाडातन्त्र छोड्ने हो हाम्रो देशमा? यदि साँच्चीकै अब हामीले भिजनका साथ अगाडि बढ्नुपर्छ भने हाम्रा युवाहरू हामी कसरी लागेका थियौँ भन्दाखेरि हामीले देशको विरुद्धमा प्रदर्शनका रूपमा लागेका थियौँ। त्यो प्रदर्शन पनि देख्न नसक्ने तिनीहरू नेताहरू यदि त्यो हो भने हामी आफ्नो रणनीति वाइज नेपाललाई कसरी अगाडि बढाउनुपर्छ, जुन जरोकिलो महाअभियानले लिएको छ, निराशाको बिचमा होइन, हामी आत्मीयताको बिचमा आत्मविश्वास लिएर ऊर्जाका साथ अगाडि बढेर जुन यो गफुतन्त्र हालिमुहाली गरेर बसिरहेको छ उनीहरूलाई जसरी हुन्छ परास्त गरेर युवाहरूको, जेनजीहरूको समूहहरूको जुन सत्ताहरू लिएरै आउनुपर्नेछ। यदि होइन भने यस्तो गर्न सकिएन भने यो देश कसका लागि हुनेछ? यदि हामीले कस्तो देश चाहिन्छ भनेर हामीले सोच्न सकेनौँ भने कसले सोध्छ? नेताहरूले त सोच्नेवाला छैनन्, थाहा भइसक्यो। कहिले सोच्छन् तिनीहरूले? सानो सानो कलेज पढ्ने, स्कुल पढ्ने बच्चाहरूलाई चाहिँ निधारमै गोली ठोक्ने अनि निधारमै गोली ठोके पछाडि जसरी भए नि मेरो सत्ता कुर्सी जोगाउँछु भनेर मात्रै खेलिरहेका छन्, म्युजिकल चेयर खेलेर बसिरहेका छन्। यदि तिनीहरूलाई साँच्चीकै पाठ पढाउन सकेन भने अहिले भदौ र 23 गते, 23 र 24 गते जुन युवाहरूले अलिकति पाठ पढाउन सके, यदि सके कि सकेनन् थाहा छैन, त्यो आउने चुनावमा देखिन्छ, अब के हुन्छ भनेर देखिन्छ। तर यदि साँच्चीकै पाठ पढाउन सकिने हो भने मात्रै नेपालले केही न केही अगाडि बढ्न सक्ने वातावरण दिन्छन्। यदि हामी यही नेताहरूकै पछि लाग्ने, यही झोले नै हुने, यही नै यिनीहरूलाई बाटो दिने गर्न थाल्यौँ भने यो देश अगाडि बढ्ने छैन। तर यो देश अगाडि बढ्छ भनेर आत्मविश्वास कसरी आउँछ भन्दाखेरि हाम्रा युवाहरू कसरी लागे सडकमा, कसरी दुई दिनमा, कुनै पनि संसारमा त्यस्तो संसार छैन कि दुई दिनमा संसारको जुन सत्ता छ पल्टाउन सक्ने। यो हाम्रा नेपाली युवाहरूमा छ, यो नेपाली जेनजीहरूमा छ। यदि यो जेनजीहरू समूहहरू फेरि अग्रसर लागेर अबको रणनीति भनेको देशलाई चाहिँ कस्तो बनाउने भनेर सोच्न थाल्यौँ भने, देशलाई कस्तो आदर्श बनाउने, देशलाई भविष्यमा कस्तो बनाउने हाम्रो लागि देश, यदि त्यो बिचमा चाहिँ डिस्कोर्स क्रिएट गर्न सक्यो भने अब हामी जेनजीहरू सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। त्यही भएर अब हामी भदौ र 23 र 24 गते जुन युवाहरूले आफ्नो ज्यान दिनुभएको छ, त्यो शहादत प्राप्त युवाहरूलाई सम्झेर भए पनि अब हामी देश बढाउन अगाडि बढ्न सक्नुपर्नेछ। यदि सकेनौँ भने यो फेरि यस्तो दिन फेरि आउँदैन भन्न सकिँदैन। त्यही भएर यदि यो दिनलाई फेरि ननिम्त्याइकन हामीले देश अगाडि बढ्नलाई लाग्यौँ भने बल्ल देशले सुन्दर भविष्य देख्नेछ र हामी युवाहरू पनि यही देशमा गरेर बाँच्न सक्नेछौँ भन्दै युवाहरूलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद सबै।
धन्यवाद, धन्यवाद। आदरणीय जनसमुदायहरू, कृपया यहाँ श्रद्धाञ्जलीका फुलहरू शहीदप्रति यहाँ राखिरहेका छौँ। कृपया तपाईहरूले आएर चढाउन सक्नुहुन्छ, शहीदलाई सम्मान दिन सक्नुहुन्छ कृपया। आदरणीय जनसमुदायहरू, समय जहिले पनि परिवर्तनशील छ। संसारमा युद्ध छ, क्रान्ति छ। संसारका युद्ध इतिहासकारहरूको इतिहासलाई हेर्ने हो भने 75,000 भन्दा धेरै लडाईँहरू घटिसकेका हामीले पाउँछौँ। त्यो मध्येमा सिँगै 70,000 युद्ध यो नेपालको आजको सरहद भूमिभित्र रहेको देखिन्छ। त्यसकारण जेनजी र शहीदहरूले जस्ता नेपालका प्रथम शहीद लखन थापाहरू जस्ताले युद्ध गर्दै गर्दा, व्यवस्थाको परिवर्तन गर्दै गर्दा सयौँ वर्ष पुगेको हामीले याद छ, हामीलाई सम्झना छ। त्यस्तै गरेर हिजो राणा शासन फाल्दै गर्दा स्थापित भएको पञ्चायत फाल्नको लागि आजको नेपाल कम्युनिस्टहरू 30 वर्ष निरन्तर सङ्घर्ष गरेको हामीले इतिहास देखेका छौँ। त्यति मात्र होइन, त्यो सङ्घर्षबाट स्थापित भएको बहुदलीय व्यवस्था फाल्नको लागि सिँगै 12 देखि 15 वर्ष लडेको माओवादी जनयुद्ध आन्दोलन हामीले देखेका छौँ। तर आश्चर्यको कुरा यो छ, उसलाई दशौं शताब्दी लागेको थियो, दशकौं लागेको थियो। आज those changes, the revolutions within 24, 27 hours यो सफल भएको छ। यो आश्चर्यको कुरा हो, यो जेनजीहरूको आन्दोलनको सफलताको कुरा हो। आज त्यो सफलताले आज कपुतन्त्र भनिने कम्युनिस्ट र काङ्ग्रेसीहरूको घोलमालबाट विषाक्त भएको चिजलाई हामीले फाल्न सफल भएको छौँ। आज परिवर्तन सँगसँगै फेरि हामी परिवर्तित हुनुपर्छ। एउटा योद्धाहरूले लिएको, शहीदहरूले देखेको सपनाहरूलाई साकार पार्न अगाडि हिँड्नुपर्नेछ, अन्यथा हामी फेरि पुरातनवादी भएर जानेछौँ, हामी त्यही प्रतिक्रियावादीहरू भएर जानेछौँ। आज हामीले हेर्दैछौँ, प्रतिक्रियाहरू देखिँदैछन्, आठ दलका सामूहिक विज्ञप्तिहरू निक्लिँदैछन्, खबरदार होसियार, खबरदार होसियार, प्रतिक्रियावादीहरू खबरदार, जसले एकपटक टाउको उठाउन खोज्दैछन् त्यसमध्येमा फेरि अर्को चरित्रको फेरि अर्को नयाँ युद्ध हुनेछ, जसले प्रतिक्रियावादीहरूलाई फेरि उसको चरकिलो नै सिद्ध्याउनेछ। त्यसकारण आजको क्रान्तिले स्थापित गरिएका जो भावनाहरू छन् त्यसलाई स्थापित गर्नु आजको आवश्यकता हो। चरकिलो महाअभियानले, चरकिलो पार्टीले आजका जेनजीहरूलाई अप्रत्यक्ष रूपमा कहिले प्रत्यक्ष रूपमा सघाएर आजको युद्ध सफल भएको होइन भने कपुतन्त्रको हिसाबले हेर्ने भने त प्रोफेसर, डाक्टर, लेखक, पत्रकार, बुद्धिजीवी उसैको खानमा थियो। तर पनि यो व्यवस्था ढलेको छ। किन? किनभने जरोकिलोले आजको जेनजीलाई सहर्ष स्वीकारेर उसका मूल्य र उसका मान्यताहरूलाई स्थापित गर्नमा हामीले प्रमुख रोल भूमिका खेलेका छौँ। त्यसकारण आज यो सडकमा ती शहीदहरूलाई सम्मान गर्नको लागि, ती शहीदहरूलाई पनि याद गर्नको लागि, उनीहरूको विचार, उनीहरूले देखेको सपना स्थापित गर्नको लागि हामी आएका छौँ। आदरणीय जनसमुदायहरू, अब पछाडि फर्केर हेर्नु हुँदैन। ती नेता जसले चार कोठा रन रनी पैसा राखेर नेपाली जनताहरूलाई भोग पिँढीमा अरबको खाडीमा काम गर्न लगाएको हामीले देख्यौँ। आदरणीय जनताहरू, रक्सीका बोतल 1.5 करोडका हामीले देख्यौँ। आज फेरि त्यही कपुतन्त्रको पछाडि गएर त्यही प्रतिक्रियावादी आजको काङ्ग्रेस, कम्युनिस्ट र एमाले भनिनेहरू प्रतिक्रियावादी भइसके। हिजोको दिनमा जस्तै राप्रपा थियो नि प्रतिक्रियावादी, त्यस्तै भइसके आज एक काङ्ग्रेस, एमाले र माओवादीहरू। त्यसकारण तिनका पछाडि लाग्नु भनेको, तिनका समर्थनमा जानु भनेको त्यही घुसखोरी, त्यही बेइमान, ती राक्षसी स्वभाव भएका मान्छेहरूको पछाडि नलाग्नु। समय परिवर्तनशील छ आदरणीय जनसमुदायहरू, आउनुहोस्, यो परिवर्तनमा साथ दिनुपर्छ। हिजो राणा फालिए, प्रजातन्त्रको साथ सारा जनताले दिए। हिजो प्रजातन्त्र फालियो, पञ्चायत आयो, पञ्चायतमा पनि सारा जनताले साथ दिएको हो। बहुदलीय व्यवस्था आयो, त्यो बहुदलीय व्यवस्थामा पनि जनताले साथ दिएको हो। गणतन्त्र आयो, त्यो गणतन्त्रलाई पनि नेपाली जनताले साथ दियो। तर आजसम्म सब सपुत भन्दा ती नेताहरू भनिनेहरू कपुत निक्लेर आए। त्यसकारण फेरि एउटा अदम्य क्रान्ति सुरुवात भएको छ। यो क्रान्तिले स्थापित गरेको चिजलाई पनि आज सहर्ष स्वीकार्नुपर्छ। त्यसकारण अबको एउटा नेपाल, यो त आजको जेनजीहरूको क्रान्ति त यो त मौलिक क्रान्ति हो। तपाईँहरूले देख्नु भएको छ कतै बङ्गलादेशमा भएको, श्रीलङ्कामा भएको, अफगानिस्तानमा भएको क्रान्तिमा एउटा महिलाका भित्री वस्त्र हातमा उठाएर देखेको क्रान्ति आजको जेनजीको क्रान्ति देख्नुभयो तपाईँले कतै? यो नेपालको मौलिक क्रान्ति हो, यो नेपालको मौलिक क्रान्ति हो जेनजीहरूको। यो यसको आफ्नै स्वभाव थियो, यसको आफ्नै ढङ्ग थियो, यसको आफ्नै रङ्ग थियो, यसको आफ्नै मूल्य मान्यता थियो। त्यति मात्र होइन जनसमुदायहरू, नेपालको आजको जेनजी आन्दोलन यो विदेशी र विधर्मीको विचारधाराको प्रतिमान विरुद्धको लडाइँ थियो। तपाईँले याद गर्नुभयो होला, जेनजी अभियानमा लागेका मान्छेहरूले कहिले लेनिनको कुरा, कहिले मार्क्सको कुरा, कहिले माओका कुरा, कहिले राम मनोहर लोहियाका कुरा, कहिले सावरकरका कुरा, कहिले दामोदर विनायक सावरकरका कुरा गरेको देख्नु भएको छ। उसले नेपालको कुरा गर्दैछ, नेपालको। यो जेनजीको आन्दोलन नेपालको मौलिक आन्दोलन हो, जो मौलिकतामा अडिएको छ। जेनजीको आन्दोलन भनेको आज विदेशी र विधर्मीका विचार लिएर नेपालमा पार्टी खोलेर नेपाललाई हरिकङ्गाल बनाएको विरुद्ध थियो। जेनजीको आन्दोलन विदेशी र विधर्मीका विचारको आन्दोलन थियो। जेनजीले आज ज्यान गुमाएका छन् 72 जनाले। आज फेरि त्यही मार्क्सका हरिकङ्गाल, लेनिनका सालाहरूलाई लिएर, माओका भान्जाहरूलाई लिएर जसले राजनीति गर्दैछ नि, त्यसको कठोर विरुद्धमा हामी हिँड्नुपर्छ। सारा नेपाली जनतालाई हामीलाई विदेशीको भरिया, विदेशीको कङ्गाल, हरिलम्फू, कुका किरा बनाएको छ हामीले। जो एमाले, माओवादी र काङ्ग्रेसको लेनिन सिकायो हामीलाई, स्टालिन सिकायो हामीलाई, माओ सिकायो हामीलाई, लोहिया सिकायो हामीलाई, सावरकर सिकायो हामीलाई, युरोपको राजनीतिक सिकायो हामीलाई। नेपालको बारेमा एउटा राजनीतिक दल थियो आजसम्म जसले पृथ्वीनारायण शाहको इतिहास सिकाओस्, हाम्रो इतिहास सिकाओस्, हाम्रा विचारधाराहरूको सिकाओस्, कोही छ? थिएन। त्यसकारण आजको जेनजी आन्दोलन नेपालको मौलिक आन्दोलन हो। यसलाई समर्थन गर्नु, अबको दिनमा जेनजीको सपनालाई साकार गर्नु हामी सब नेपालीको कर्तव्य बोध हो, कर्तव्य बोध हो, कर्तव्य बोध हो। त्यसकारण त्यस्ता व्यक्तिहरू जो युवाहरू जसले 27 घण्टामा यो देशको व्यवस्था परिवर्तन गरिदिए, तिनीप्रति आभार व्यक्त गर्दै ती शहीदहरूलाई सलाम गर्दै बिदा चाहन्छु। धन्यवाद।
नमस्कार। आज नेपाल राष्ट्रले जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका घोषित 72 जना शहीदहरूको सम्झनामा राष्ट्रिय शोक दिवस मनाइरहेको छ। यसै क्रममा जरो किलो महाअभियानले पनि जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नका लागि आज हामीले यस स्थानमा दीप प्रज्वलन र शहीदप्रति श्रद्धाञ्जलीको कार्यक्रम हामीले आयोजना गरेका छौँ। आजको यस श्रद्धाञ्जलि सभामा प्रत्यक्ष रूपमा सहभागी भएर श्रद्धाञ्जलि सभालाई सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण मेरा सहकर्मी साथीहरू र दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण नेपाली जनताहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै परोक्ष रूपमा प्रविधिबाट जुनसुकै बेलामा पनि आजको यो श्रद्धाञ्जलि सभालाई निहाल्ने, स्मरण गर्ने र जेनजी आन्दोलनका क्रमबाट जो प्राप्त भएको जो परिवर्तन छ, त्यो परिवर्तनलाई आत्मसात गर्ने अग्रगामी शक्तिहरूको जुन दिग्विजय भएको छ, जुन विजय भएको छ, यो विजयप्रति ऐक्यबद्धता र समर्थन जनाउनका लागि सम्पूर्ण जनताप्रति म हार्दिक अपिल गर्न चाहन्छु। सर्वप्रथम त मैले आज यो शोक सभाका दिन शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। आजको यो परिवर्तन साधारण परिवर्तन हो, सधैँको जस्तै परिवर्तन हो भनेर हामी सुख लागेर बस्यौँ भने यो परिवर्तनलाई केही पनि होइन, यो सामान्य प्रक्रिया हो भनियो भने फेरि अर्को 5 वर्ष, अर्को 10 वर्ष पछाडि अरू सयौंजना वीर नेपालीहरूले चाहिँ शहादत प्राप्त गर्नुपर्ने दिन टाढा छैन। त्यस कारणले गर्दाखेरि हाम्रो समाज पछाडि परेको, हामी अकर्मण्यतामा जकडिएको विद्वान मान्छेहरू, सज्जन मान्छेहरू चुप लाग्दिएको कारणले गर्दाखेरि हो। फटाहरूको हालिमुहाली हुने, चोरहरूको हालिमुहाली हुने, हत्याराहरू सत्ताको वृत्तमा रमाउने, आलो पालो सिन्डिकेट बनाएर, समीकरण बनाएर हुन्छ कि गठबन्धन गरेर हुन्छ कि कसरी हुन्छ सत्तामा कब्जा गर्ने र आम जनताका बोलीलाई बन्द गराउने जुन दुस्साहस यो सरकारले गर्यो, त्यसको परिणामस्वरूप यो परिवर्तन आएको छ। सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेर जुन दुस्साहस गर्यो यो सरकारले, सम्पूर्ण नेपाली जनको अभिव्यक्ति स्वतन्त्रतालाई उसले सिधै दिन दहाडै उसले चाहिँ अपहरण गरेको थियो र नागरिकले आफ्ना आवाज सरकारलाई सुनाउन नसक्ने र सडकमा गएर नागरिकले आफ्ना कुरा व्यक्त गर्न खोज्दाखेरि टाउकामा छातीमा ताकी ताकी जो गोली हान्नुपर्ने जो परिस्थिति विकसित भयो, यो परिस्थितिप्रति हामी घोर भर्सना गर्दछौँ। त्यस कारणले गर्दाखेरि आज यो परिवर्तन सामान्य बलिदानबाट, सामान्य त्यागबाट परिवर्तन आएको छैन। त्यस कारणले गर्दाखेरि आजको यो परिवर्तनलाई हामीले सम्पूर्ण हामीले स्वागत गरेका छौँ र समर्थन गरेका छौँ। जेन जी आन्दोलनले जुन मूल्य र भावनाका लागि, जुन आदर्शका लागि शहादत प्राप्त गरेको छ, जुन बलिदानी व्यक्त गरेको छ, त्यो बलिदानबाट आएको जो उपलब्धि छ त्यो उपलब्धिलाई हामीले हार्दिक स्वागत गरेका छौँ। तर यो उपलब्धि आंशिक मात्रै उपलब्धि हो, किनभने यो उपलब्धिबाट अब हामी अगाडि बढ्न सकेनौँ भने र हामीले दह्रो खुट्टा टेकेर परिवर्तनलाई संस्थागत गर्न सकेनौँ भने फेरि तिनै समाजवादीहरू, तिनै राजावादीहरू, तिनै प्रतिक्रियावादीहरू जसले फेरि पनि एकपटक नेपाली समाजलाई 250 वर्षभन्दा पुरानो मार्क्सवादी विचारधारालाई आदर्श बनाएर समाजलाई यो स्थितिमा पुर्याएको छ, फेरि उसैलाई चाहिँ समर्पण गर्नुपर्ने, आत्मसमर्पण गर्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि समाजका अग्रज व्यक्तित्वहरू, समाजमा बोल्न सक्ने अगुवा व्यक्तिहरू, समाजका अग्रपङ्क्तिमा बसेर विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट यो परिवर्तनलाई संस्थागत गर्नका लागि केही न केही प्रयास त पक्कै गर्नुपर्छ। यदि त्यसो गरिएन र हामी आफ्नो काममा व्यस्त भयौँ र सरकारको नेतृत्व गर्ने शक्ति, परिवर्तन आत्मसात गर्ने शक्ति नभएर फेरि पुरानै सत्तालाई पल्टाउने खालको शक्तिले चाहिँ हस्तक्षेप गर्यो भने, ओभरट्याक गर्यो भने, हस्तक्षेप गर्यो भने फेरि हामीलाई निराशा आउनेछ र फेरि 2 वर्ष, 4 वर्ष, 5 वर्ष पछाडि अर्को क्रान्तिका लागि भनेर फेरि सयौँ नेपाली जनताले चाहिँ बलिदान गर्नुपर्ने स्थिति हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजसम्मको यो परिवर्तनलाई हामीले चाहिँ हार्दिकताका साथ स्वागत गरौँ र यो परिवर्तनलाई संस्थागत गर्नका लागि समाजका अग्रज व्यक्तित्वहरूले केही न केही भूमिका निर्वाह गरेर यो चिजलाई संस्थागत गर्न हामी अगाडि बढ्नुपर्छ। आजको यो परिस्थितिलाई हामीले निहाल्ने हो भने मुख्यतः दुईटा कुराबाट चाहिँ यो चाहिँ विस्फोट भएको छ समाजमा। एउटा के छ भने जो जेन जी पुस्ता 13 वर्षदेखि 28 वर्ष उमेरको जो पुस्ता छ, यो पुस्ता जन्मदैखेरि उनले चाहिँ सामाजिक सञ्जाल देखेर, निहालेर, उपभोग गरेर हुर्किएको बढेको पुस्ता हो यो। सानो बालक हुँदाखेरि उसलाई खाना खुवाउँदाखेरि पनि युट्युबमा भिडियो देखाएर खाना खुवाइएको थियो। अलिक ठुलो भएपछि उसले फेसबुक खोल्यो, फेसबुकमा सामाजिक सञ्जालमा रमायो, टिकटकमा रमायो, इन्स्टाग्राममा रमायो, अरू विभिन्न सामाजिक सञ्जालमा रमायो र उसले आफ्नो सामाजिक सञ्जाललाई आफ्नो चाहिँ जीवनको अभिन्न अङ्गको रूपमा विकसित गर्यो र आफ्नो विचार अभिव्यक्त गर्ने सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा प्रभावकारी माध्यमको रूपमा विकसित भएको जो सामाजिक सञ्जाल थियो, त्यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदाखेरि आम नेपाली नागरिकहरूले व्यक्त गर्ने अभिव्यक्ति स्वतन्त्रमाथि चाहिँ हस्तक्षेप भयो र यो हस्तक्षेपका विरुद्ध जेन जी पुस्ताले जो अग्रसरता देखाएर काठमाडौँ र देशका विभिन्न स्थानहरूमा प्रदर्शन गर्ने र सरकारको भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा खबरदारी गर्ने जुन आँट गर्यो, जुन साहस गर्यो र यो आँट र साहसलाई सम्पूर्ण नेपाली जनले जब समर्थन गरे र यो कपुतन्त्रीय सत्ता 24-25 घण्टाभित्र रातारात भागेर सैनिकको सहयोग लिएर हेलिकप्टर चढेर भाग्नुपर्ने, लुक्नुपर्ने अनि भूमिगत हुनुपर्ने जो परिस्थिति विकसित भयो, यो स्थितिबाट अब हामीले सकारात्मक पाठ सिक्न पर्छ। हरेक समाजमा ठुल्ठुला परिवर्तनका पछाडि कसै न कसैले अग्रसरता लिएकै छ, बलिदानबाट र सङ्घर्षबाट नै परिवर्तन भएका छन्। त्यस कारणले गर्दाखेरि मौलिक जनकिलो पार्टी यो आजको बदलिएको परिस्थितिलाई थप संस्थागत गर्नका लागि समाजका मूलधारका शक्तिहरू जो राज्य सत्ताको आलो पालो गरेर बसिरहेका जो कपोतन्त्रीय प्रवृत्ति भएका शक्तिहरू छन् र अर्को थरी फेरि के छ भने राजतन्त्र भनेर, राजावादी भनेर फेरि समाजमा सलबलाउँदै गरेका जो दक्षिणपन्थी शक्तिहरू छन्, यो दक्षिणपन्थी र वामपन्थीहरूको जो द्वन्द्वबाट विकसित भएको जो स्थिति छ, यो स्थितिबाट हामी अगाडि बढ्नका लागि हामी स्थितिगत्यात्मक प्रगतिवाद भन्ने गर्छौँ। यस कारणले गर्दाखेरि हामी राजतन्त्र र राजावादीहरूभन्दा पनि अगाडि बढेर, समाजवादी र कम्युनिस्टवादीहरूभन्दा पनि अगाडि बढेर नेपालको मौलिकवादलाई संस्थागत गर्नका लागि नेपालको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जो ज्ञान परम्परा छ, त्यो ज्ञान परम्परालाई संस्थागत गर्नका लागि नेपाली समाजको मूलधारका रूपमा स्थापित गर्नका लागि अग्रसर भएको क्रान्तिकारी र अग्रगामी शक्ति हो मौलिक जरोकिलो पार्टी र जरोकिलो महाअभियान। र यो महाअभियान र यो जरोकिलो पार्टीले आजको यो सम्पूर्ण परिवर्तनलाई हामीले चाहिँ सम्पूर्ण रूपमा समर्थन गरेका छौँ, ऐक्यबद्धता जनाएका छौँ र यो परिवर्तनलाई संस्थागत गर्नका लागि हामी अग्रसर भएका छौँ। र यो अभियानलाई अगाडि बढाउनका लागि आम जनताहरूलाई आह्वान गर्दै म आजको यो शोक सभामा फेरि पनि एकपटक सम्पूर्ण शहीदहरू जसले यो परिवर्तनका लागि बलिदानी दिनुभयो, उहाँ बलिदान दिने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र पुनः एकपटक शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्दै आजको यो सभा, यो शोक सभा यही सम्पन्न भएको घोषणा गर्दै सम्पूर्ण जनहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार।